जय श्री सीताराम। दर्शकवृन्द नमस्कार। देवी भागवतको महात्मा आज हामी पण्डित रत्नदेव आचार्यबाट श्रवण गर्न सक्छौँ र आज विशेष विशेष यो देवी भागवतको कथा सत्य के हो र कुन सत्य हो भन्ने कुरो उहाँले देवी भागवत कथा यहाँ प्रस्तुति गर्नुभएको छ।
कस्तो लीला गर्नुभएको छ ती सारा चर्चा सुन्न चाहन्छु इच्छा र जगदम्बिकाले कृपा गर्नुभयो भने कस्तो हुन्छ त्यो सबै जान्न चाहन्छु भगवान भनेर सोद्धाखेरि त देवी भागवतमा चाहिँ बताउनु भएको छ भगवानले के जुन व्यास महाराजले बताउनु भएको छ कसलाई त भनेदेखि राजा जनमेजयलाई।
जय श्री राम, जय श्री राम।
हेर्नुहोस् त कस्तो अचम्मको कुरो छ। श्रीमद् भागवत छोराले बाउलाई बताए, के सुन्नुहोस् है, श्रीमद् भागवत सप्ताह भन्छ नि, त्यो चाहिँ छोराले बाउलाई बताए। कसलाई बताए? राजा परीक्षितलाई। यी जनमेजयका बाउ हुन् नि पिताजी, राजा परीक्षितलाई चाहिँ नि सुखदेव भनेका व्यासका छोराले बताए है। अनि यतापट्टि जुन देवी भागवत चाहिँ छोरालाई बाउले बताए। यस्तो हुँदो रहेछ नि है। व्यासले बताउनु भयो राजा जनमेजयलाई के बताउनु भएको छ जगदम्बिका भगवतीको कृपाको बारेमा चर्चा गर्ने काम गर्नुभएको छ। त हामीले अस्ति सुनेका कथामा के सुन्नु त भनेदेखि भगवती जगदम्बिका भगवतीले चाहिँ नि ब्रह्मा विष्णु महेश्वर तिनैजनालाई विमानमा लिएर चाहिँ नि जाने काम गर्नुभयो। कहाँ लानुभयो? कहाँ लानुभयो? कहाँ लानुभयो? त्यही ठिमीतिर लानुभयो होला। जहाँसुकै लैजाने हामीलाई के मतलब, हाम्रो काम आइदिनु सुनिदिनु घर जाइदिनु हामीलाई है। होइन प्रभु, केही त लिनुपर्छ। गाली गरे आएन नि मायाले भनामा हजुरलाई गाली गर्ने हैसियत कहाँ छ र हामीमा है। यस्ता आमाहरू हैसियत र हामी छौँ। अनि त्यति भइसकेपछि पनि जगदम्बिका भगवती जो ब्रह्मा विष्णु महेश्वर तिनैजनालाई लिएर विमानमा चढेर जानुभयो कहाँ त भनेदेखि दिव्य धाम दर्शनको लागि। ब्रह्मा विष्णु महेश्वरमा चाहिँ के घमण्ड थियो भनेदेखि हामी नि सर्वश्रेष्ठ हौँ है। अब हामीले चाहिँ कसले चाहिँ चलाएको होला, त्यो एउटा घमण्ड, त्यो एउटा खोजी पनि थियो, घमण्ड पनि थियो। हामी नि सर्वश्रेष्ठ, म सर्वश्रेष्ठ होइन प्रभु, मैले भन्दा धेरै कुरो यहाँहरूले जान्नु भएको छ, धेरै वसन्त यहाँहरूले कटाइसक्नु भएको छ, कति कुरो कटाइसक्नु भएको छ यहाँहरूले। त्यसै कारणले कति भोटो फटाउनु भयो, कति हिउँदो कटाउनु भयो, त्यसै कारणले मभन्दा धेरै जान्ने हजुर हुनुहुन्छ। तर यहाँ बस्दाखेरि चाहिँ हजुरलाई सुनाउने यो सौभाग्य प्राप्त भएको मात्रै हो है। जब म मात्रै जान्ने भने घमण्ड ममा आयो भने मैले केही जानेकै हुँदिनँ। जो मान्छेमा घमण्ड आउँछ त्यो मान्छेले केही पनि गर्दैन महाराज है। हौ, अनि त्यति भइसकेपछि तिनी ब्रह्मा विष्णु महेश्वर तिनजनालाई विमानमा लिएर जानुभयो, अलि माथि पुग्नुभयो, त्यहाँ ऐरावत हात्ती सारा देख्ने काम गर्नुभयो। ओहो, म हामी जस्ता हामीले रचना गरेको भन्दा ठुलो ठुला इन्द्र त यहाँ पो रचन, स्वर्गलोक त अनन्त कोटि ब्रह्माण्ड छन्, यस्ता स्वर्ग त अनन्त कोटि छन्, कति करोड छन्, कति करोड छन्, गनेर साध्यै छैन। सूर्यका किरण बरु गनेर सकिएला, तर यो ब्रह्माण्ड गनेर सकिँदैन। ब्रह्मा विष्णु महेश्वर इन्द्र यी त यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्न दिव्यस्तवैर वेदै सङ्गवदाक्रमण गायन्ति यम सामग। यस्ता ब्रह्माण्ड कति छन्, यमराज कति छन्, विष्णु कति छन्, शिव कति छन्, देवता कति छन् है। त्यसकारण त्यो सारा देखाउने काम गर्नुभयो, ती देवताहरू चकित पर्ने काम गर्नुभयो, त्यहाँबाट अलि माथि लाने काम गर्नुभयो। नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रथम गण सबै भएका चाहिँ जुन भगवान भोलेनाथ र पार्वती त्यहाँ कतिजना हुन् कतिजना। अब महादेव पनि ती जिल खाने काम गर्नुभयो। ओहो, म जस्ता महादेव त कति रहेछन् कति, यहाँ पनि त छन्, एउटा कोटेश्वर छन्, एउटा पशुपति, एउटा कहाँ एउटा कहाँ, चोक चोकमा महादेव छन् है। अहिले त कस्तो पनि गराइरहेछ भनेदेखि बाटामा कुनै ठाउँ फोहोर फाल्ने ठाउँ छ भने त्यहाँ देवताको मन्दिर बनायो त्यो ठाउँ चाहिँ पवित्र स्थल बन्छ। अहिले बडो राम्रो ट्रिक हो यो, कमसेकम त्यहाँ गएर त मान्छेले चाहिँ त्यहाँ फोहोर गर्न मन लाग्दैन नि है। अनि टोल टोलमा महादेव, किनभने महादेव घट घटमा छन् त टोल टोलमा भएर के गाह्रो भयो है। अनि ठाउँ ठाउँमा महादेव देख्ने काम, त्यस्ता महादेव त कति हुन् कति। शिवजी ती चकित पर्ने काम गर्नुभयो, त्यो देवीले योग मायाले देखाएको चाहिँ दर्शन है। अनि त्यसै गरी अलि माथि लानुभयो, ओहो तुलसीका माला लाउनु भएका, ठाडो चन्दन लाउनु भएका हो, अनि शङ्ख चक्र गदा धारण गर्नुभएका हो, श्री तिलकले युक्त हुनुभएका भगवान् श्री विष्णु। त्यस्ता नारायण त कति हुन् कति हुन्। अब यता विष्णुलाई मभन्दा ठुलो कोही छैन भनेको विष्णु आफै चिल खानुभयो।
यस्ता विष्णु त कति रहेछन्, कसलाई चाहिँ ठुलो मान्ने? अब विष्णु त्यसरी चकित भएर काम गर्नुभयो। अब ब्रह्माले नै के थियो भने मभन्दा ठुलो कोही छैन। सत्यलोकमा पुर्याइदिने काम गर्यो। ब्रह्मा पनि जेल खानुभयो। त्यस्ता ब्रह्मा कति हुन् कति, ती दारी फैलेका ब्रह्मा। त्यसै कारणले तपाईँ हामीभन्दा पनि ठुलो पावर अर्को छ, शक्ति अर्को छ। त्यसैले हामीले अलिकति जान्यो भने भैँमा न भाँडामा हुन्छौँ है। न भैँमा अट्ने न भाँडामा, भैँमा ओर्लिन मन लाग्दैन, भाँडामा अटिँदैन कि। भैँमा न भाँडा भने के थाहा छ? भैँमा झर्न मन लाग्दैन, भाँडामा अटिँदैन। त्यो भाँडा त सानो भइहाल्छ अलिकति जानेपछि त है। त्यस्तो हुन्छ नि, हामी आउँछ नि। त्यस कारण त्यस्तो सारा देख्ने काम गर्नुभयो। देवता सबै तिनचक पर्ने काम गर्नुभयो। ओहो माता, हे आमा, हे जगदम्बिका भगवती, तपाईँसँग हामी केही पनि सक्दैनौँ, अब के गर्नुपर्छ हामीले गर्ने कुरो भन्नुहोस् भन्दा तपाईँहरूलाई यो दर्शन दिएको मात्रै हो। अब म के गर्छु त भन्दा के मेरै विग्रहबाट ब्रह्मालाई सरस्वती स्वरूप सावित्री स्वरूप बनाएर चाहिँ एउटा अंश दिने काम थियो। हे ब्रह्माजी, तिमीले यिनी सावित्री सरस्वती स्वरूपको अंशलाई लगेर तिमीले संसारमा सृष्टि गर्ने काम गर। किनभने गरी खानु त श्रीमती चाहिँदो रहेछ नि, बिहा गर्न पर्दो रहेछ है। गरी नत्र चाहिँ त्यो ए श्रीमती पनि छैन, अहिले फोन आएको आइछ कि घरमा त्यो पार्केटिङ गर्न लागेको, त्यो ढोकामा लागेन, कता के मिलेन रे, घरबाट फोन आउँछ। अब न म गएर त्यो पार्किङ ठोकेर पनि न के गर्ने, पार्केटिङ क्या पार्केटिङ हुँदो रहेछ नि अहिले, कति भयो नि नपुग्ने है। अनि गरी खान त चाहिँदो रहेछ नि है। श्रीमती भनेको शक्ति हो है, शक्ति भनेको श्रीमती, उनी आमा, श्रीमती, भाउजू, बुहारी, दिदी, बहिनी, यी जम्मै हाम्रा शक्ति स्वरूपा हुन्। यिनीहरूलाई अपहेलना गर्ने हामीले चाहिँ दुःख पाउँछौँ। त्यसैले हे ब्रह्माजी, तिमीले मेरै अंशबाट चाहिँ सावित्री स्वरूपा लिएर जाने काम गरेर तिमीले संसार सृष्टि गर्ने काम गरेर भन्नु भन्ने काम गर्नुभयो। त्यसै गरिकन भगवान लक्ष्मी विष्णुलाई के भन्नुभयो? हे विष्णु, तिमीले चाहिँ के गर भनेदेखि झलक्क लागे, टलक्क परेकी, झिलिक्क परेकी, मिलिक्क परेकी, यति सुन्दर गहना झरजुट्ट लगाएकी, जुन रातो चन्दन लगाए, रक्त चन्दन लगाएकी, लक्ष्मीलाई रक्त चन्दन चल्छ है। यस्तै लक्ष्मी तिमीले लाने काम गर, तिम्रो साथमा चाहिँ तिम्रो आफ्नो शक्ति बनाउने काम गर यी महालक्ष्मी। त्यस कारण यी लक्ष्मी तिमीलाई प्रदान गर्ने काम गर्छु भन्नु भगवतीले है। अनि त्यसरी हे शिवजीलाई, हे शिवजी, मेरै अंशबाट म तिमीलाई गौरी स्वरूपमा प्रदान गर्ने काम गर्छु। त्यसैले गौरी शङ्कर भन्छ नि, काहीँ शङ्कर गौरी भन्ने चाहिँ छैन। पहिला आउँछ श्रीमतीकै नाम आउँछ, नारीकै नाम आउँछ, किनभने उहाँहरू त शक्ति हो नि। वास्तवमा साँच्चै भन्नुपर्दाखेरि नारी नभएको घर चाहिँ घर जस्तो हुँदैन है। त्यस कारणले त्यसैले नारीको सम्मान गर्नु भनेको है। यत्र पूज्यते नारी तत्र रमन्ते देवता भन्छ शास्त्रले। राधा कृष्ण भन्छ, लक्ष्मी नारायण भन्छ, सावित्री ब्रह्मा भन्छ है, सीताराम भन्छ, यस्तो भन्दो रहेछ नि। त्यसै कारणले उनी शक्ति तिमीलाई प्रदान गर्छु, अब गर आफ्नो काम गर भनेर उनी काम गर्नुभयो। अरू अरू कस्तो कामले चाहिँ भगवत प्राप्त हुन्छ, कस्तो कृपा गर्नुहुन्छ त्यो पनि जान्न चाहन्छु प्रभु भन्दा ब्रह्माले अब सृष्टि गर्नुभयो। सबैभन्दा पहिला गुण सृष्टि गर्नुभयो। गुण भनेका सत्वगुण, रजोगुण, तमोगुण सृष्टि गर्ने काम गर्नुभयो। अब जो सत्वगुणी भए तिनीलाई चाहिँ भगवान्ले के भन्नुभयो भनेदेखि देवता देवीले पनि भन्नुभएको छ, जुन सत्वगुणी सृष्टि देवताहरू सृष्टि गर्ने काम गर्नुभयो, यी देवता चाहिँ सत्वगुणी हुन्। कहिलेकाहीँ मती बिगार्छ अलग कुरो हो, तर पनि देवता सत्वगुणी हुन्। त्यस कारणले यिनलाई केही आपत पर्ने म रक्षा गर्छु, म संरक्षण गर्छु वचन दिने काम गर्नुभयो। अब त्यहाँबाट रजोगुणी सृष्टि गर्नुभयो। रजोगुणी भनेको चाहिँ कस्तो भनेदेखि आफै खाने, ठुलो ठाउँमा आफै पुग्ने, ए विभिन्न साम्राज्य फैलाउने, त्यो चाहिँ राजाका गुण हुन्। क्षेत्र चाहिँ विस्तार गर्ने, आफ्नो परिधि विस्तार गर्ने, त्यो रजोगुणी हो। त्यसले मलाई मान्दै हुन्थ्यो भन्ने, गन्दै हुन्थ्यो भन्ने, त्यो टेर्दै हुन्थ्यो भन्ने है, त्यो रजोगुणी हो है। अनि अर्कालाई पूजा गर्न पाऊँ, आफूलाई पूजा नभए नि हुन्छ, त्यो सत्वगुणी हो। अनि मानेर टेरेन गरेन भनेदेखि हानिहाल्ने, त्यो चाहिँ तमोगुणी हो है। तैँले मलाई मान्नै पर्छ, किन मान्छ भने पक्क पारिहाल्ने, सक्दिहाल्ने, त्यो आउँछ नि हामीले कहिलेकाहीँ है, त्यो चाहिँ तमोगुणी हो। त्यस्तो यी चिजहरू भनेको अर्काले मानेन भने मान्नुपर्छ भन्ने भावना राख्ने त्यो रजोगुणी हो। आफूले अर्काले आफूलाई मानोस्, अनि त्यति गर्दा पनि मानेन, बिना काममा उसले के कारणले मानेन, न उसले हामीलाई मान्दाखेरि हाम्रो हानि पो छ कि त्यो पनि त जान्न पऱ्यो नि। त्यो बुझ्नु सुन्नु छैन, गएर पक्का पक्दिहाल्ने, त्यसले चाहिँ तमोगुणी भनिन्छ। यस्ता प्रवृत्ति ठाउँ ठाउँमा देखिन्छन्, तपाईँ हामी देखिन्छन् है। त्यसैले कसैले कसैलाई माने मान्नुहोस्, नमाने नमान्नुहोस्, तर भगवान्ले हामीलाई नछोडे भइहाल्यो प्रभु है। यति भइसकेपछि त्यो तपाईँ आदि सारा गुण सृष्टि गर्ने काम गर्नुभयो। अनि यसकै मेल गर्दै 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 कस्ता अब सानो एउटा उपमा कथा देवी भागवतकै कथा भनेर मात्रै म अनि यो विश्राम गरौँला, एउटा हजुरलाई मौका पनि दिउँला है। अनि के बताइन्छ भनेदेखि कस्ता कस्ता कारणले चाहिँ नि भगवान् देवीले चाहिँ कृपा गर्नुहुन्छ त्यो म जान्न चाहन्छु भन्दा भगवत जुन व्यासले भन्नुभएको छ कस्तो भनेदेखि देवीको कृपा भयो भनेदेखि मुखम करोति वाचालं पाङ्गुलं गयति गिरिम यत् कृपा तमहं वन्दे परमानन्द माधवम। हेर्नुहोस्, देवीको कृपा भयो भने लाटो बोल्न थाल्छ, लङ्गडो पर्वत चढ्न थाल्छ है। यत्कृता जुन तपाईँको कृपा भयो भने जे पनि हुन्छ, नजाने कुरो पनि खर्र आउँछ। यसै सिलसिलामा एक समयमा देवव्रत नाम गरेका एकजना ब्राह्मण हुनुहुन्थ्यो, राजा हुनुहुन्थ्यो। अब ब्राह्मणै भनौँ, ती ब्राह्मण हुनुहुन्थ्यो। ती ब्राह्मणका सन्तान थिएनन्। हेर्नुहोस्, अब सन्तान नभइसकेपछि अब के गर्ने त भने अश्वमेध आदि जुन के अरे त्यो पुत्रेष्टि नाम गरेको यज्ञ गर्न पर्यो भनेर यज्ञ गर्ने काम गर्नुभयो। अनि जब यज्ञ गर्दै हुनुहुन्थ्यो, यज्ञमा त के हुन्छ, चारतिर चारजना ब्राह्मण बसेर वेदको चाहिँ ध्वनि उच्चारित गरेको हुन्छ नि। सामवेद उच्चारित गर्न सबभन्दा गाह्रो है। त्यो चाहिँ लयमा सङ्गीतमा हुन्छ सामवेद है। अनि त्यो उच्चारण गर्न गाह्रो हो, त्यसमा चाहिँ लय मिल्नुपर्छ, स्वर मिल्नुपर्छ। यहाँ अघि दिदीले भन्यो स्केल मिल्यो भने हो, त्यो स्केल मिलेन भनेदेखि गाएको नगाए जस्तै हुन्छ है। त्यो लय मिल्नु पऱ्यो नि स्वरमा। अनि त्यो नभइसकेपछि अब त्यो ब्राह्मण जुन यज्ञ गर्नुभयो, चारतिर यज्ञ, चारतिर ब्राह्मणले वेद पढ्ने काम गर्नुभयो। अब पश्चिमतिर बसेर जुन एकजना ब्राह्मणले सामवेद वाचन गर्नुहुन्थ्यो, सामवेद वाचन गर्ने ब्राह्मणलाई चाहिँ के हुन्छ भने त्यो तानिरहनु पऱ्यो नि स्वर। स्वर तान्दाखेरि उनलाई चाहिँ नि कस्तो भइदियो रे भनेदेखि हेर्नुहोस् त, अब स्वरले बेला बेला स्वर रोकियो, स्वर चाहिँ त्यहाँबाट विच्छेद हुने बित्तिकै त्यसको चाहिँ अर्थ रहँदैन कि। अनि आफूले निन्दा गरेका ब्राह्मण त हुन् भनेर यसो हेर्दै जानुभयो। अनि पश्चिमतिर सामवेद पढ्ने ब्राह्मणको त स्वरै चाहिँ मिल्दैन, अक्षर एकातिर हुन्छ, स्वर एका अर्कातिर हुन्छ। गाली गर्दाखेरि उनलाई चाहिँ चटक्क मन दुखे, हे राजन, हे सत्यव्रत, हे देवव्रत, तिमीले चाहिँ नि मलाई यज्ञमा होता राखेर मैले मेरो कारणले हो र अब सामवेद गाउनु कम गाह्रो हुन्छ, मेरो स्वर पुग्यो नि त। त्यसै कारणले स्वर नपुगेका कारणले मैले मनदेखि गरेका कारणले यो यज्ञ त पूर्ण थियो, तर तिमीले गाली गर्यो, त्यस कारणले अब तिम्रो छोरो सन्तान चाहिँ कस्तो छ भनेदेखि बोल्दैन लठेप र मूर्ख सन्तान जन्मियो। हेर्नुहोस् त, घरमा बोलाएका बाहुनले श्राप दिए, तिम्रा सन्तान मूर्ख सन्तान जन्मियोस्। अब त तिनै बाहुनको शरण पर्नु परेन गोडामा। हे ब्राह्मणदेव, हे ब्राह्मणदेव, मैले हजुरलाई यज्ञमा बोलाएर आज गाली गर्ने काम गरेँ। हामीलाई पनि गाली गर्नुहुन्छ, बेलुका हेऱ्यो भने चाहिँ गुरु नरिसाउनुहोस् है भन्नुहुन्छ कि, डर त लाग्दो रहेछ नि है। गाली चाहिँ खाइन्छ कि खाइँदैन गुरु?
खान्छ नि, कति ठाउँमा खाइयो।
हो ल तपाईँले अहिले भक्त र भगवानको गुरुले मेरै कथा भन्नु भन्ठान्नुभएको छ है।
खाइयो।
अनि त्यति भइसकेपछि लौ त ल ल केही छैन, ल भयो, खाइयो भने खाइयो, जे खाइयो त्यही पाइयो है। अनि त्यति भएपछि लौ त भगवान्, अब के गर्ने हे गुरुदेव, अब यसरी त म उसै त पीडित छु, सन्तान नभएर पीडित छु, त्यहाँमाथि पनि तपाईँले मूर्ख सन्तान दिनुभयो भनेदेखि कसरी मेरो कर्म पुरा हुन्छ, त्यो त भएन, अन्याय भयो प्रभु भनेर रुन थालेछन् जजमान। अनि रोइसकेपछि लौ त लौ, अहिले चाहिँ तिम्रो सन्तान मूर्ख नै जन्मिन्छ, बुद्धि नभएको क्या, बुद्धि नभएको स्वाठे हुन्छ नि त्यो जन्मिन्छ। तर भगवती जगदम्बिका भगवतीको त्यो ओम ऐम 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 भन्ने मन्त्र उसले उच्चारण गरेर त्यसले चाहिँ त्यो सबभन्दा पछि विद्वान बन्ने काम गर्छ। जसरी कालिदास विद्वान बनेका थिए है, तुलसीदास जसरी विद्वान बनेका थिए पत्नीको कारणले गर्दा, त्यसै गरी यो सन्तान तिम्रो उत्तम हुने काम गर्छ पछि भनेर वरदान दिने काम गर्नुभयो। 9 मास पूर्ण भयो, छोरो जन्मियो। अब छोरो जन्मियो, जन्मिँदा जन्मियो, तर के गर्नु, मूर्ख छोरो जन्मियो, त्यही जड भएर जस्तो क्या जन्मियो। यसो पनि मान्दैन, उसो पनि मान्दैन। अब राजा दिक्क हुने काम गरे, त्यो ब्राह्मण दिक्क हुने, जुन यज्ञ गर्दा दिक्क हुने काम गरे। अनि यज्ञ गरेपछि जुन त्यो दिक्क भइसकेपछि जानुभयो, ओहो यस्ता सन्तान हुनुभन्दा नहुनु जाति। हामी पनि भन्छौँ नि, ओहो यहाँ ठाउँ ठाउँ देखिन्छ नि कस्ता घटना सुनिन्छ। एउटा छोराले भाइ र बाबुलाई भर्खर बालकोटमा मार्यो भन्ने चाहिँ घटना सुनिएको छ नि, 3-4 दिन कति भयो।
आज 3 दिन 4 दिन।
यस्ता सन्तान भयो भने हामीले के आशा राख्ने है? अब किन मार्यो हामीलाई थाहा छैन, तर मार चाहिँ मार्यो खबर सुनेको है हो।
डिप्रेसन।
त्यसै कारणले अनि त्यो जब मूर्ख सन्तान हुनुभन्दा चाहिँ नहुनु जाति, किनभनेदेखि ऋणकर्ता पिता शत्रु माता च व्यभिचारिणी। हेर्नुहोस् है, ऋणकर्ता पिता शत्रु माता च व्यभिचारिणी, पत्नी रूपवती शत्रु पुत्र शत्रु अपण्डित भनेको छ। कामकाज केही छैन, खाएको छ, ढोकेको छ, ऋण लगाइदिने त्यस्ता बाउ भएपछि सन्तानलाई ऋण थुपार्दै मऱ्यो भने त्यो बाउ शत्रु हो भनेर बताइएको छ शास्त्रमा। ऋणकर्ता पिता शत्रु माता त व्यभिचारिणी, आमाको चाहिँ विचार सन्तानमा चाहिँ भेद भने के काम लाग्यो? ती आमा विचारै गर्दिनन्। बाबुले छोराले खायो कि खाएन त्यो कुनै कुनै भेदै छैन, त्यो भने त्यो ती आमा के काम हो? अनि ए केही छैन, सन्तानको पालन पोषण छैन, 3 चोटि मेकअप घसेको छ, बारदलीमा बसेको छ, 300 फिल्म हेर्न गएको छ, त्यस्तै आमा के काम है? माता चाहिँ व्यभिचारिणी है। अनि भार्या रूपवती शत्रु है, पत्नी चाहिँ रूप धेरै राम्रो शत्रु पत्नी भएन भने अर्काले आँखा लाउँछ। त्यस कारणले के भन्दो रहेछ भनेदेखि पतिव्रता नारीको धर्ममा चाहिँ नि घर बस्दाखेरि झलक्क परेर बस्नु रे, बाहिर हिँड्दाखेरि चाहिँ न्याउरे भएर हिँड्नु रे, के सिडिक्क भएर हिँड्न पाइँदैन रे है भन्दो रहेछ नि। यहाँ त घरमा त जस्ता पाए त्यस्तै बस्यो, बाहिर चडक्क परेर हिँड्यो है। भार्या रूपवती शत्रु हो, पुत्र शत्रु अपण्डित, मूर्ख सन्तान भयो भनेदेखि त्यो घर के काम, त्यो शत्रु भइगयो नि। त्यसै कारणले यस्ता शत्रु सन्तान हुनु त नहुनु जाति भनेर चाहिँ त्यसलाई त्याग्ने काम गर्नुभयो, जङ्गलमा जाने काम गर्यो हो। उसलाई पनि चित्त दुख्यो, ओहो मलाई बाबुले त्याग्ने काम गरे, बाउले त्यागिएको छोरो त दुईटा पाटो, दुई दुईवटा पाटो भागमा पर्छ भनेदेखि 3 पाटो जेठालाई एक पाटो कान्छालाई दियो भने त रिस उठ्छ है बाउसँग, त्यो त त्याग्या हो नि, त्यो त एक हात कम भए त रिस उठ्छ भनेदेखि अब आफ्नो नगरबाटै निकालिदिने बाउ त्यो त रिस त उठिहाल्छ नि।
एक हात थोरो भयो भने त हुन्छ।
उसलाई चित्त रिस उठ्यो भने चित्त दुख्यो, धिक्कार चाहिँ मेरो बुद्धि नै रहन्छ, निकाले बाउले अब के गरे मेरो कल्याण होला भन्ने विचार गरे। अब म केही पनि गर्दिनँ, जङ्गलमा सत्यभन्दा केही पनि बोल्दिनँ भनेर चाहिँ दृढ प्रतिज्ञा गरे। सत्य कुरो मात्रै बोल्छु भनेर प्रतिज्ञा गरे त्यो मूर्खले। हेर्नुहोस्, मूर्खले सत्य प्रतिज्ञा गर्छु भनेर सत्य बोल्छु भनेर प्रतिज्ञा गर्यो, अनि प्रतिज्ञा त गर्यो, अनि गरी बसिरहेको थियो एक ठाउँमा बस्थ्यो, भगवान्लाई सम्झिन्थ्यो, प्रतिज्ञा गर्यो, बस्यो। एक दिनको कुरो हो, परीक्षा नभइकन मान्छे पास हुँदैन है, परीक्षा नभइकन पास हुँदैन। त्यसै कारणले अब एक दिनको कुरो हो, एउटा बँदेललाई चाहिँ एकजना सिकारीले बाण हान्ने काम गरे। त्यो बँदेल भाग्दै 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 आएर चाहिँ जो आश्रम बनाएर नदीका तिरमा बसेका थिए त्यही आश्रममा चाहिँ त्यो आश्रमबाट चाहिँ आश्रमको साइडबाट चाहिँ जङ्गलमा जाने काम गर्यो त्यो बँदेल। यतापट्टि जुन रगत चुहाउँदै जाने काम गर्यो, अनि यतापट्टि के भयो अर्को सिकारी पनि जसले बाण हाने त उता खोज्छ नि आफ्नो सिकार, खोज्दै खोज्दै आउने काम गर्यो। अब यिनले चाहिँ पक्का झुटो बोल्दैन, यो बँदेल यतै गयो होला कता छ, यिनले भन्छन् भनेर हे सत्यव्रत ब्राह्मणदेव तपाईँले चाहिँ एउटा सत्य कुरो भनिदिनु पर्यो, मैले बाण हानेको एउटा बँदेल छ नि, त्यो बँदेल कता गयो हो भनेर भन्दाखेरि अब त्यहाँ चाहिँ दुईवटा कुरो पर्यो। अब बँदेल यता गयो भनेर भनौँ भने बँदेलको हत्या हुन्छ, बँदेल मर्छ है।
के हुन्छ?
अब यतापट्टि चाहिँ नि त्यो
झुटो बोल भने झुटो बोल्नु।
बँदेल मैले देखिनँ भनौँ भनेदेखि अथवा त्यो बँदेल मलाई थाहा छैन भनौँ भनेदेखि यो सिकारीको चाहिँ परिवार मर्छन् कि, उसको काम त त्यो बँदेल मारेर लगेर खुवाउने हो नि त। उसको जठरा उसलाई चाहिँ दुईवटा झुटो बोल्ने उसँग उसलाई डर भएन, बँदेल गएको छैन भनौँ भनेदेखि सिकारीको परिवार भोकले मर्ने भए। अब बँदेल गएको छ भने बँदेल मर्ने भयो, बडा दोसाना परे काम गरे। अनि उनले के गरे भनेदेखि I'm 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 मात्रै भने, त्यति भनिराख्यो, I'm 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 भने त्यो आइम भन्ने मन्त्र चाहिँ देवीको सबैभन्दा पहिलो मन्त्र हो। त हामीले आइम ह्रीम क्लिम चामुण्डा बेची भन्छौँ नि, त्यो I'm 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 लाटाले पनि त्यही त हो नि होइन, I'm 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 भनेर बोल्ने काम भन्ने काम गरे। अनि ए मलाई भन्नु, तपाईँ किन यस्तो भन्नुहुन्छ भन्दाखेरि उनले के भन्यो भनेदेखि जुन चिजले देख्छ त्यो बोल्न सक्दैन, जुन चिजले बोल्छ त्यसले देख्न सक्दैन, म के भनौँ? हेर्नुहोस् त, जुन चिजले देख्छ त्यो बोल्न सक्दैन, जुन चिजले बोल्छ त्यसले हेर्न सक्दैन, देख्न सक्दैन। अब आँखाले देख्छ, मुखले बोल्छ। अब मुखमा पनि आँखा भइदिएको भए पो भन्नु, मुखमा आँखा छैन, आँखाले देख्छ, मुखले मिठो खुब मिठो मिठो खोज्छ है, मुखले खाना खोज्छ, आँखाले हेरेर काम गर्छ। त्यस कारणले देख्नेले बोल्दैन, बोल्नेले देख्दैन, म के भनौँ भन्ने। अब हिसाब त बराबरी भयो नि, त्यहाँ त झुटो पनि बोलिएन, कसैको केही पनि भएन। लौ त भनेर त बँदेल आफ्नो काममा लाग्यो, के अरे सिकारी आफ्नो काममा लाग्यो, बँदेलको पनि ज्यान बच्ने काम गर्यो। अब त्यति हुने बित्तिकै भगवती जगदम्बिका भगवती प्रकट हुने काम गर्नुभयो। जगदम्बिका भगवती मैयाको हो अनि प्रकट हुने काम गर्नुभयो। हे सत्यव्रत, सत्य बोल्छु भनेर प्रतिज्ञा गरेका कारण उनको नाम सत्यव्रत थियो। हे सत्यव्रत, तिमीले मेरो जुन सत्य मन्त्र ओम ऐम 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 भन्ने मन्त्र चाहिँ बारम्बार जपेको कारणले र तिमीले त्यो सत्य कुरो गरेको कारणले हो, बोल्ने देख्दैन, देख्ने बोल्दैन भनेर चाहिँ दुईटाकै हित भयो क्या त्यहाँनिर है। त्यो मृगलाई बँदेललाई जुन ब्यादाको नि हित भयो, यता पनि हित भयो, बँदेलको नि हित भयो, उसले अन्त्यबाट व्यवस्था गर्यो, के गर्यो। त्यसै कारणले सत्य कर्म गरेका कारणले अब तिमी चाहिँ विद्वान भयो भनेर भगवतीले टक्क हातमा जुन टाउकामा हात राख्ने बित्तिकै पिता विद्वान भइहाले। जसरी कालिदास विद्वान भएका थिए, तुलसीदास विद्वान भएका थिए, त्यसै गरी विद्वान हुने काम गरेका छन् भन्ने पवित्र कथा। त भगवतीको कृपा भयो भनेदेखि के हुँदो रहेछ भने बोल्न नसक्ने बोल्न थाल्दो रहेछ, मूर्ख विद्वान हुँदो रहेछ भने तपाईँ हामीलाई त भगवतीको कृपा बारम्बार छँदैछ। कथा सुनेका छौँ, ज्ञान आर्जन गरेका छौँ है। त्यसै कारणले हाम्रो कल्याण कसो नहोला भन्ने पवित्र कथाका साथ उनी जगदम्बिका भगवतीले सबैको कल्याण गरून्।